सबै रेस्पेक्टेड अगुवा वर्ग, विश्वासीगण सबैलाई आन्तरिक हृदयबाट जय मसीह भन्छु। यो घडी खास कुरा के भन्दा मलाई पनि यसरी वचन बोलौँ बोलौँ लाग्यो अनि म यहाँ आएको छु। आजको दिन स्याटरडे हामी यहाँ सेवा गर्छौँ। नेपाल सारा नेपालभरि शनिबार सेवा लाग्छ। अनि म चाहिँ इन्डियामा छु, इन्डियामा। अनि इन्डियामा पनि हामी शनिबार चाहिँ सेवाकाई गर्छौँ। शनिबारको दिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि शनिबार चाहिँ हिलिङ एन्ड डेलिभरेन्सको कामहरू गर्छौँ, चङ्गाइ र छुटकाराको काम गर्छौँ। भोलि सन्डे चाहिँ हामी चर्च लाग्छौँ, नर्मल्ली सधैँको जस्तो चर्च लाग्छौँ, हप्तामा एक दिन विश्रामको दिनलाई सम्झेर। किनभने हो सबातको दिन हामीले राम्रोसँगले यसलाई खोजेर ल्यायौँ भने सबातको दिन शनिबार पर्छ भन्ने विद्वानहरूको पुष्टि छ, सबैले भन्छ है, यहुदी क्यालेन्डरले पनि त्यसरी भनेको छ। अनि ठिकै छ, केही छैन। तर हाम्रो इन्डियामा चाहिँ छुट्टी चाहिँ कहिले हुन्छ भन्दा चाहिँ आइतबार हुन्छ। यसै कारणले गर्दा हामी विश्रामको दिन पनि आइतबारलाई नै मनाउँछौँ। यसरी म प्रार्थना गर्दै गर्दा चाहिँ म चाहिँ यसरी गर्ने गर्छु, इन्डियामा प्रार्थना गर्दा पनि विजय विश्राम दिन भन्छु। एक त विजय गरेको दिन भन्छु, अन्त अर्को चाहिँ विश्राम दिन पनि भनेर यसरी बोल्ने गरेको छु। र अर्को कुरा के भन्दा शनिबार चाहिँ हामी के गर्छ भन्दाखेरि शनिबार चाहिँ टाढो नजिकबाट रोगी बिमारीहरू आउँछन् अनि हामी तिनीहरूलाई प्रार्थना गरिदिन्छौँ है। कतिजनाले आज अगुवा वर्गहरूले नै बोल्दै गर्दा कस्तो बिग मिस्टेक गरेको देख्छु, ठुल्ठुलो गल्ती गरेको भेटेँ मैले। के भन्दाखेरि येशू ख्रीष्टले कहाँ हिलिङ क्रुसेड गर्यो, येशू ख्रीष्टले कसरी कहाँ चङ्गाइ गर्यो भन्दै बोलेको के अरे पिक्चरमा छ, आज फेसबुकमा छ, मैले पनि एकजनाको त राखिरहेको छु है। येशू ख्रीष्टले मित्रगण कहाँ हिलिङ गरेको छैन र, येशू ख्रीष्टले कहाँनिर चाहिँ हिलिङ क्रुसेड गरेको छैन र? हेर्नुहोस् त, अन्धालाई, बर्तिमाईलाई आँखा दिने येशू नै हुनुहुन्छ। विधुको छोरा मरिसकेको थिए, चङ्गाइ गर्ने बिउताउने उहाँ हुनुहुन्छ। लाजर 4 दिन भइसकेको थियो मरेको, उसलाई बचाउने येशू ख्रीष्ट नै हुनुहुन्छ है। हेर्नुहोस् त, लङ्गोडोलाई गोलीगाँठाहरूमा तागत भरेर हिँडाउने येशू नै हुनुहुन्छ होइन। यस्तो त के के छ नि, कोरीको बिमारलाई शुद्ध बनाउने, 12 वर्ष रगत बहने स्त्री चङ्गाइ हुने येशू नै हुनुहुन्छ नि। तर चङ्गाइ गर्नु पनि हाम्रो सेवकाईको एउटा भाग हो। हेर्नुहोस् है, चङ्गाइ गर्नु पनि सेवकाईको एउटा भाग हो। हामीले चङ्गाइ गर्नुपर्छ। सुसमाचार प्रचार गर्नु मात्रै होइन, चङ्गाइ गर्नु पनि। म त यसै कारणले मेरोमा एउटा शब्द यस्तो छ, जो हामी प्रचारकहरूलाई अर्डिनेसन गर्छौँ, अर्डिनेसन गरिसकेपछि म उसलाई यस्तो शब्द पनि एउटा भनेर पठाउँछु, तिमीमा प्रचार गर्ने पावर मात्रै होइन, प्रचार गर्ने अभिषेक मात्रै होइन, तिमीमा नि हिलिङ गर्ने एउटा सामर्थ्य र शक्ति पनि प्रभुले दिएको छ भनेर म बताउँछु। किनभनेदेखि बाइबलमै त्यस्तो कुराहरू छ। डाइरेक्ट बाइबलले त डाइरेक्ट यस्तो खालको पुष्टि गरेको छ, जाऊ गएर त्यसलाई के गर, चङ्गाइ गर भनेर लेखेको छ है। मैले अलिकति एउटा टुप्पो पढ्नु चाहिरहेको छु बाइबलबाट। त्यो चाहिँ कहाँ भन्दाखेरि मत्तीको पुस्तक 10 को 7 अध्यायदेखि पढौँ न, 7 र 8 यसरी लेखेको छ, स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। नम्बर 8 यसरी लेखेको छ, बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जगाऊ, कुष्ठरोगीहरूलाई शुद्ध पार, हेर्नुहोस् है, भूतहरूलाई निकालो, सित्तैमा पायौ सित्तैमा देऊ भनेर भनेको रहेछ। बिमारीहरूलाई चङ्गाइ पार भन्छ त। हेर्नुहोस् त, त्यहाँ गएर कराउ पुकार यस्तो भनेको छैन, डाइरेक्ट गएर चङ्गाइ गर बस। आज नि मित्रगण, तपाईँ साँच्चै ख्रिस्टमा हुनुहुन्छ भने नि तपाईँभित्र नि चङ्गाइ गर्ने सामर्थ्य र शक्ति छ। याद गर्नुभयो, सारा शत्रुको शक्तिमाथि तपाईँलाई अधिकार दिएको छ प्रभुले। मजाको कुरा चाहिँ त्यो छ, सारा शत्रुको शक्तिमाथि तपाईँको हातमा अधिकार छ। वचनमा छ यो सबै कुराहरू है, वचनमा छ। यसै कारणले गर्दा तपाईँ एकदमै सङ्कोच नमानिकन तपाईँले आज हिलिङको काम गर्नु सक्नुहुन्छ है, वचनमा लेखेको छ। यहाँ हेर्नुहोस् न, तपाईँभित्र आज शक्ति छ हौ। जसले ख्रिस्टलाई विश्वास गरेको छ, जसले ख्रिस्टलाई नि हृदयको अन्तस्करणबाट पुकार्छ, जसले ख्रिस्टलाई नै देख्ने इच्छा गर्छ नि, आत्मिक दुधको तृष्णा गर्छ नि, तिनीहरूको लागि नि आज शक्ति र सामर्थ्य छ तिनीहरूको शरीरमा। यसै कारणले गर्दा सुसाइड गर्नु होइन मित्रगण, सुसाइड गर्नु होइन। तपाईँ खुदै आफै शक्तिशाली हुनुहुन्छ। यीशु ख्रिस्टमा भइकन एकचोटि आफूलाई झाँकेर हेर्नुहोस्, ख्रिस्ट यीशुमा भइकन तपाईँ को हुनुहुन्छ? तपाईँ शक्तिशाली हुनुहुन्छ है। यहाँनिर लेखेको छ लुका 10:19 अध्यायमा यसरी लेखेको छ, हेर्नुहोस् है, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस् त, शत्रुको सारा शक्तिमाथि भनेको चाहिँ को हो? शत्रु चाहिँ तपाईँको शत्रु चाहिँ को हो? पत्रुसको पुस्तकमा त क्लियर लेखिदिएको छ नि, तपाईँको शत्रु चाहिँ शैतान अरे, लुसिफर अरे, गर्जने सिंह अझै तिम्रो पछि पछि हिँड्छ भनिरहेको छ त है। यसै कारणले गर्दा हजुरहरूलाई एकदमै हृदयको अन्तस्करणबाट भन्छु, हृदय खोलेर जोडतोडको तपाईँहरूले चङ्गाईको काम गर्नुहोस्। हृदय खोलेर परमेश्वरको नाउँमा आगमबानी गर्ने काम गर्नुहोस्। आत्मामा अनि सत्यतामा तपाईँ अगाडि बढ्नुहोस्। ख्रिस्ट येशू आत्मा हुनुहुन्छ भनेर बाइबलमा लेखिदिएको छ। अनि उहाँलाई पुज्नेहरूले नि आत्मा र सत्यतामै पुज्नुपर्छ भन्छ बाइबलले। मान्छेको कुरा नसुन्नुहोस्, कसैको कुरा नसुन्नुहोस्। यसै कारणले गर्दा आजको दिन स्याटरडे फेलोसिप हामी गर्छौँ। कोही पनि बिमारी छ आउनु सक्नुहुन्छ है। हामी जो जो बिमारी आउँछ उनीहरूलाई प्रार्थना गरिदिन्छौँ। बिमारी छैन ओके, म त अझै स्याटरडे फेलोसिपमा बिमारी छैन सक्यो भने त म त पुरा हर्षित हुन्छु, खुसी हुन्छु। तर यहाँबाट यस्तो यस्तो बिमारीहरू जाति भएर गएको छ है, नहिँड्नेहरू हिँडेको छ, मैले आँखै देखिनँ भन्नेहरूले अङ्गालो मारेर प्रार्थना गर्दै गर्दा आँखा देख्यो भनेर कराएको छ, कान नसुन्नेहरूले कान सुन्यो भनेर कराएको छ। हाम्रो लाइफमा यो मिराकलको कुरा हो। मेरै वाइफ डाक्टरले डेड बडी जिम्मा दिएको आजको 10, 12, 13 वर्ष अगाडि, आज मेरो वाइफ एक रातको प्रार्थनामा जिउँदो छ, 13 वर्ष भयो। याद गर्नुहोस्, तपाईँ र मैले पुजेको परमेश्वरले नि के गर्नु सक्दैन होला र। यसै कारणले गर्दा तपाईँलाई म यो बिहानी फेरि पनि तपाईँको जीवनमा विलाप दिनको त्यसले भने जस्तो नयाँ ज्योति लिएर आउँदैछ। चङ्गाई र छुटकाराले बिमारीहरू यीशुमा विश्वास गरेर प्रार्थना गर्नुहोस्, तपाईँ निको हुनुहुन्छ, तपाईँ चङ्गाई हुनुहुन्छ आज।